समाजहरू चाहिँ व्यापक रूपमा चेन्ज भएको छ हेर्नु, होइन? जस्तै अब अहिले पनि हेर्नु, अब शनिबारतिर बच्चाहरू ग्राउन्डमा खेलेको देखिँदैन, घरमै टिभी हेरेर बसिरहेको छ, होइन? अनि अब यो टेक्नोलोजी यस्तो एडभान्स आइदियो कि अब बच्चाहरू, बालबालिकाहरू चाहिँ बच्चैदेखि चाहिँ यो टेक्नोलोजीमा चाहिँ एट्याच भएको छन्, होइन? त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मेरो मनमा केही समस्या छ भने मैले कसलाई पोख्ने त भन्ने कुराहरू, त्यो पिपल पर्सन अफ ट्रस्ट पाउनु पनि अहिले चाहिँ गाह्रै छ मान्छेमा। अनि अर्को कुरा चाहिँ के छ भने चाइल्डहुडमा चाहिँ के हुन्छ, जुन तरिकाको ब्रेन डेभलप हुनुपर्ने हो, जुन अब टेक्नोलोजीको कारणले गर्दाखेरि बालबालिकामा चाहिँ त्यो तरिकाको ब्रेन डेभलप नभएको पनि देखिएको छ। जस्तो अब भर्चुअल अटिजम भन्ने कुरा छ एउटा टर्म। 3 वर्षको बालबालिका, 3 वर्षभन्दा मुनिको बालबालिकाहरू चाहिँ धेरै त्यो डिजिटल मिडिया, इन्टरनेट, मोबाइलहरू चलाएपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूको डेभलपमेन्ट चाहिँ अरू बालबालिकाको जस्तो नहुने रहेछ। अनि उसको चाहिँ के हुन्छ भने ल्याङ्ग्वेज डेभलपमेन्ट चाहिँ डिले हुने, होइन? अनि तपाईँको अब हुन्छ नि I contact गर्न नसक्ने, ठ्याक्क अटिजमको सिम्टम्स देखिने रहेछ कि, होइन? अनि कसले बोलाउँदाखेरि रेस्पोन्स नगर्ने, अनि एउटै बिहेभियर चाहिँ रिपिट गरिरहने कुराहरू भयो। अनि उसमा चाहिँ इन्टरभेन्सन चाहिँ चाहिन्छ, ट्रिटमेन्ट चाहिन्छ। त्यस्तै अब बालबालिकाहरू पनि के, अनि मैले अघि भने सोसियोलोजिकल पर्सपेक्टिभबाट, अब म सानो हुँदाखेरि म ग्राउन्डमै खेल्थेँ, कहिले म जित्थेँ, कहिले हार्थेँ, साथीभाइहरूसँग झगडा पर्थ्यो, दुःख।